मालिनी निदाएकी थिएनन्, टुकी बलिरहेको थियो। बन्द दैलो कसैले बाहिरबाट घचघचाएको उसले चाल पाए। उसले दैलो घचघचाउने को हो हँ भनेर कान ठाडो पारी। मधुरो स्वर सुनियो, म पो, दैलो खोल न। खोल्दिन, को हो आधा रातमा दैलो खोल भन्ने? इस्कुस फर्सीको गट्टा क्या त, बिस्तारै उत्तर आयो। मालिनीको आवाज सुनेनन् निकै बेर। फेरि बाहिर दैलो घचघचियो एउटा अनुरोधसहित। म जसे, चिनेनौ? खोल न। फेरि सन्नाटा। मालिनीले बिरालाको चालले दैलोको एक छेउ तानेर बाहिर ज्याई अनि केही मिनेटपछि दैलो उघारी। जसे भित्र पसेपछि डरले दैलो उघारै राखी। सङ्कट परे चिच्याई कराई गुहार माग्नलाई, तर दरखर परेन। बाहिर कसैले नसुन्ने गरी जसेले आफ्नो राम कहानी सुनायो। मालिनीले पनि दुःख सुखको कुरा सुनाई, तर त्यो विशेष कुरा चाहिँ सुनाइन। उसलाई साह्रै अप्ठ्यारो लाग्यो। जसे दाजु, मलाई माफ देऊ म पापिनीलाई। मैले लोग्ने अघि लगाए, तिमीलाई पनि हट्टा बाहिर गराए। खै के कुबुद्धि आयो मलाई अर्काको होहुरीमा लागेर भन्दै ऊ आँसु पुछ्न थाली। छि, त्यो सब बिर्स, हुने कुरा भएर छाड्दो रहेछ। बित्थामा गइसकेको कुरा किन कोट्याइरहनु? मलाई माथि हाइसुक्क छ। यहाँ कमानमा कमारो भएर जोतिए जस्तो छैन। यति हो, बाबु बाजे बसेको कमानको माया लाग्छ, नत्र मास्तिरै रमाइलो। दुवै चुप लागिरहे। केही बेरमा मालिनीले सोधी, आज राति हुँदो कहाँ आएको थियो? कहाँ आएको भन्नु, को छ र मेरो, यहीँ आएको। फेरि सन्नाटा। त्यसपछि मालिनीले बुझ्न खोजी, जसे दाजु, मलाई यो कमानमा बस्नु मन छैन। तिमी बसेको ठाउँमा म जस्तोले गरी खाने काम पाउँदैन। मलाई यहाँ बस्नु पटक्क मन परेको छैन। किन त्यसो भन्छौ? तिम्रो काम यहाँ राम्रै छ। साहेबको कोठीमा काम गर्नु छ, ठिकै छ त। मालिनीले आफ्नो मनको कुरा अलिक खोली। अरूले देख्दा राम्रै होला, तर कसम हाल्छु मलाई यहाँ बस्ने मनै छैन। मेरो मनमा ठुलो पिर परेको छ। के पिर पर्यो भन्छ कि भनेर जसेले पर्ख्यो, तर मालिनीले बढ्ता केही थपिन। जसेले खाकीको झोलामा हालेर ल्याएको पोका मालिनीको अघिल्तिर राख्यो अनि खोलेर खाऊ भन्यो। मोमो र अचार देखेर मालिनी छक्क परी। नाउँ सुनेकी थिए तर चाखेकी थिएन। जसेले एउटा मोमो टिपेर अचारमा लटपटाएर मुखमा हाली चपाउन थाल्यो। जसेले ढिप्पी गर्दा उसले पनि एउटा टिपेर लजाई लजाई चाखी। चोचेको मासु हालेर बफाएको नौलो चिज उसलाई मन पर्यो। उसले जसे भोकाएको होला भनेर अरू खान लाई। भोकको झोकमा जसे 8वटा मोमो खाएर तृप्त भयो अनि रहेका गोटा पाँचेक मालिनीले बिहान खाओस् भनेर पोकोमा बाँधिदियो। गोजीबाट त्यसले एक बन्डल बेडी निकालेर मालिनीलाई दिन खोज्यो, तर उसले थापिन, किनकि उसलाई कटुवा, सिगरेट आदि बाल्यकालदेखि नै किन हो मन पर्दैन थियो। जसेले दुई तीनवटा बेडी तानिसक्यो अनि झुल्न थाल्यो। मालिनी पनि बसेकै ठाउँमा झुली।
एकछिनपछि नोकर धुरामा बडा बेहराको भाले भाँसेको आवाज दुवैका कानमा परेर दुवै झसङ्ग भएर बिउजे। यो पहिलो ढाक थियो। दुनियाँ निन्द्रित अवस्थामा नै थियो। जसेले त्यहाँबाट फर्कने तर्खर गर्यो, किनकि ढिलो भयो भने कसैले देख्लान्, चौकीदारले पक्रे साहेब कहाँ पुर्याउला र बाँटछाँट हुनु पर्ला भन्ने त्राही थियो। उसले त्यहाँबाट निस्केर अँध्यारोमै कसैले नदेखी मेकी कमानको सिमाना काट्यो। घाम झुल्कँदा ऊ फारस गाउँमा चेन्दोच सरदारको चिया दोकानमा पुग्यो। त्यहाँ सरदारनीलाई भेटी ढोगी मेकी कमानमा राति लुकेर साथीभाइलाई भेट्न गएको थिए भनी भान पार्यो। दार्जिलिङमा सरदारले राम्रो जुक्ति बताइदिँदा आफ्नो गुजरान भएकोमा कृतज्ञता प्रकट गर्यो। त्यहाँ चिया खाइवरी ऊ आफ्नो ड्युटी गर्न ठिक बेलामा सोल्जर्स क्लबमा हाजिर भयो। जसे हिँडेपछि मालिनीले एकछिन आँखाको बीस मारी। बिहान पकाउनु परेन, सिर्फ फिक्का चिया उमाली। जसेले दिइराखेको मोमो र अचार अनि फिक्का चिया त्यसको बिहानको आहार भए। त्यस दिनदेखि उसको हृदयमा जसेले सानो ठाउँ ओगट्यो। ऊ आफ्नो काम मन लाएर गर्थे, तर कहाँ जाऊ कसो गरौँ भइसकेकी थिए, किनकि साहेबको कालो छाया पर्दा उसलाई सास थुनिए जस्तो लाग्थ्यो। साहेब उसका आँखामा साहेब थिएनन्, सफेद वर्णको यमराज जस्तै लाग्थ्यो। त्यसलाई देख्दा उसको मुटु त्यसै काम्थ्यो। एक दिन ऊ बगैँचामा काम गरिरहेकी थिए। कोठीको राँगे बिरालो उसैको वरिपरि रङ्गालिरहेको थियो। एउटा राम्रो पुतली कताबाट उड्दै आएर एउटा मखमली फूलमाथि बस्यो। राँगे बिरालो त्यसलाई देखेर छोप्दै गयो। पुतली तर्सेर त्यहाँबाट उडी अर्को फूलमा बस्न पुग्यो। बिरालो त्यहाँ पनि उफ्रँदै पुग्यो, तर पुतली त्यहाँबाट उडेर फेरि अर्को ठाउँमा पुग्यो। आत्मरक्षाको लागि पुतली फूलबाट आसमानतिर उडेर एकछिनमा अदृश्य भयो। बिरालो आकाशपट्टि फर्केर बुर्लुक बुर्लुक उफ्री टोपल्यो, तर पुतलीलाई पक्रेर आफ्नो कब्जामा पार्न सकेनन्। मालिनीले एक ठिट लाएर त्यो रमिता हेरिरहेकी थिए। उसलाई दैवले आँखा उघारिदिए जस्तो लाग्यो। कमानबाट फुत्केर त्यस यमराजको नराम्रो दृष्टिबाट सधैँका निम्ति त्यही पुतली झैँ आफ्नो रक्षा गर्ने उसले दृढ सङ्कल्प गरी।